ठ्याक्कै पल हुन्छ, पलको दुईवटा पलमा यसरी हाल्ने अनि लक गर्ने क्यापीले।
ए अँ ए त्यो ल, ओहो ओहो,
पुल बनाइदियो हाम्रो इष्टमित्र छोराछोरीहरू हिँड्नु, बालबच्चाहरू हिँड्नु पाउँथ्यो बाबु। पुल बनाइदिन सरकारले पनि के हेऱ्यो के हेऱ्यो त नि अझसम्म।
अँ त्यही त नि।
ए यस्तो बुढाबुढी जान लागि यस्तो दुःख बाबु। पुल त जसरी बनाउनु पर्यो भनेको हो के अरे बाबु, खै त आउँदैन के अरे, हेर्दैन के अरे बाबु।
अँ
यस्तो हेर त यस्तो समस्या बाबु।
यो सानो छ नि भाटो, के भन्छ दाउरो होइन, यसले के गर्छ?
हजुर,
यसले खास ब्रेकर हो
ब्रेकर सर, ब्रेकर।
यसरी ब्रेक लाग्छ
भनेको त्यो अडाइराख्ने कि छिनछिनमा अडाउने? त्यो जाँदाखेरि चाहिँ
अनि उता। हजुर, स्पिड कन्ट्रोल।
स्पिड कन्ट्रोल होइन।
स्पिड कन्ट्रोल हुन्छ। ए
अनि एकचोटि चाहिँ गयो पहिला नेताको बेलामा।
जस्तो यता फर्केर जानुहुन्छ कि उता फर्केर तपाईँ?
अब नजान्नेमा सुरु सुरु मान्छेहरू चाहिँ घुम्छ, हामी चाहिँ बानी परेपछि अगाडि गएर जान सक्छ।
ए अँ ए ए ए ल ल एकछिन, तपाईँहरू रेडी हो?
ल म नि घुम्छु नाच्छु।
हजुर,
यो कम्मरमा के बाँध्नु भएको? यही के भन्छ यसलाई?
यसलाई हार्नेस भन्छ।
हार्नेस है, टाइट बनाउनु पर्ने हो टक्क, त्यो त्यसले अडाउँछ।
हजुर हजुर हजुर,
तपाईँको हात कहाँ हुन्छ?
यो ठ्याक्कै डोरी तल।
ए डोरीभन्दा तल राख्नुपर्छ।
हजुर, यहाँ।
अनि यो हजुरको हातको छ नि यो लट्ठी कसरी युज गर्नुहुन्छ त्यो चाहिँ?
हजुर हजुर, ठ्याक्कै
बेला बेलामा गर्नुहुन्छ कि जाँदासम्म पारीसम्म पुग्दा?
होइन, बिचमा पुगेपछि अलि स्पिड भयो नि ब्रेक लाउनु जाने।
ए ब्रेक लाउने होइन?
हजुर हजुर,
ब्रेक लाउनुको उद्देश्य चाहिँ पारी गरेर नठोकियोस् भनेर।
नठोकियोस् भनेर
ए एकदम। हजुर दिनको कतिचोटि आवत जावत गर्नुहुन्छ यहाँबाट?
यस्तो काम परेको बेलामा मात्रै आउँछ।
ए काम परेको बेलामा आउने जाने भइरहन्छ।
हजुर,
योबाट चाहिँ कतिजना आवत जावत गर्नुहुन्छ अघि पछि?
अघि पछि धेरैले गर्नुहुन्न, ठोकिन्छ भनेर डराउनुहुन्छ अनि उताबाट घुमेर जानुहुन्छ।
ए ए ए घुमेर पनि जानुहुन्छ।
हजुर
जे होस् तपाईँहरू जस्तो युवाले चाहिँ आवत जावत यहीँबाट गर्नुहुन्छ, महिलाहरूले पनि गर्नुहुन्छ?
हजुर हजुर, कसै कसैले।
ए सक्नुहुन्छ।
हजुर, सक्नु।
ए ल हामी रेडी छौँ। ल हस्, ल है त तपाईँ जानु होला। ल ओके। दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। हामी यो देख्न सक्छौँ काठमाडौँ आवत जावत गर्ने मुख्य राजमार्गको छेउमा चितवन जिल्लाको सिमलताल भन्ने ठाउँ र पारिपट्टि तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिका अन्तर्गतको दोद्राङ बेसी भन्ने ठाउँ छ, जहाँ चाहिँ पुल बनाउने भन्ने कुरा कथा जस्तो भएको छ। तपाईँले देख्न सक्नुहुन्छ यो एउटा जिप लाइन जुन चाहिँ पारिपट्टि एउटा व्यावसायिक प्रयोजनको लागि एकजना व्यवसायीले खडा गरेको यो जिप लाइनमा स्थानीयवासीहरू एकदम सकि नसकी कतिपय युवाहरू चाहिँ यो जिप लाइनबाट ओहोरदोहोर गरिरहनु भएको दृश्य तपाईँले देखिरहनु भएको छ। धेरै युवा मात्रै नभएर वृद्ध वृद्धा र केटाकेटीहरू चाहिँ झन्डै एक डेढ घन्टा हिँडेर पुल तर्न, पुलबाट आउजाउ गर्न बाध्य छन्। यो अवस्था सिर्जना भइरहँदा यहाँको पुल निर्माण भइरहेको छैन। यहाँको स्थानीयवासीको शास्ति हामी देखाइरहेका छौँ। पुल नबनिरहँदाखेरि यहाँका झन्डै दर्जन बढी विद्यार्थी भाइ बहिनीहरू स्कुल आवत जावत गर्नबाट रोकिएको भन्ने समाचार हामीले प्राप्त गरेका छौँ, सूचना प्राप्त गरेका छौँ। र केही भने घन्टौँ यात्रा गरेर हिँड्न बाध्य हुनुहुन्छ। डर लागेको छ कि छैन पारी जान?
डर लाग्छ नि बाबु, किन डर नलाग्ने, यत्रो खोला छ, डर आउँछ नि बाबु।
त्यही त नि, यत्रो खोलो छ। हजुर त्यही त, पुल बनेको छैन।
पुल बनाएको छैन बाबु, पुल नबनेसम्म त कहिले नै आउँदैन भाइ बुहारी हो भने
त्यही त नि, पुल हुँदा आउनुभएको थियो हजुर चाहिँ?
डराएर।
म आएको थिएन।
ए आउनुभएको थिएन।
यहाँ पहिला ट्विन हुँदाखेरि आएको थिएँ, अनि त्यहाँबाट पुल हुँदाखेरि आएन।
ए तुइन थियो पहिले, अहिले पनि त्यहाँ जिप लाइन त छ होइन?
हजुर। त्यो ट्विन सके के अरे ट्विन थियो, ट्विन सँगसँगै त्यो जिप लाइन नि, अनि पुल पछि आएको हो, पुल
ओहो, तुइन र जिप लाइन भनेको उस्तै होइन, अलि फरक हुन्छ।
होइन। ट्विन भनेको बाक्सामा तर्ने।
ए तुइन भनेको बाक्सामा तरिन्थ्यो है।
हजुर।
यहाँको स्थानीयवासी एकजना पर्यटन व्यवसायी पनि हुनुहुन्छ सन्तोष मगर। हामी उहाँसँग यहाँको समस्या र उहाँहरूले गर्नुभएको केही समाधानको लागि पहल कदमीको विषयमा पनि कुराकानी गर्नेछौँ। सर नमस्ते। हजुर हजुर, तपाईँ यहाँको स्थानीयवासी होइन?
नमस्ते। हजुर हजुर, म जन्म, मेरो जन्मथलो यहीँ।
तपाईँहरू
हजुर।
जस्तो सचेत नागरिक यहाँ हुनुहुन्छ। सरकार तपाईँहरूले पाइला पाइलामा हामीले ट्याक्स तिरेको सरकार छ होइन?
तर पनि किन बोल्नुहुन्न तपाईँहरू, कि के छ?
होइन, मैले त सुरुदेखि नै जो यो गएको साउन 2076 साउनको 3 र 4 को बाढीले लगिसकेपछि 9 गते बाटो नहुँदा पनि हिँडेर पनि मैले गएर आँबुखेरी गाउँपालिकामा गएर सिफारिस र पुलिस प्रशासनसँग गएर कम्प्लेन गरिसकेपछि उहाँहरू आएर मुचुल्का गराउनु भयो। मैले अनि साउनको 9 गते नै 10 गते नै मैले लगेर प्रदेशमा र अनि काठमाडौँ केन्द्रमा दुवै ठाउँमा मैले सिफारिस र पुलिसको मुचुल्का सहित नै फोटोसहित नै बुझाएको हुँ।
हजुर हजुर हजुर
त्यस पछाडि उहाँहरूले चाहिँ अब प्रदेशले हेर्ने भन्ने भइसकिसकेपछि मैले पोखरालाई नै अलिकति फोकस दिएको थिएँ।
हजुर हजुर।
त्यतिखेर चाहिँ हाम्रो किरण गुरुङ हुनुहुन्थ्यो, त्यस पछाडि हरिसुमनहरू, उहाँहरूलाई नै मैले भेटेर यसको लागि मेरो पुल यस्तो यस्तो भयो, तपाईँले यसको लागि चाहिँ मेरो अब यहाँ चाहिँ यस्तो यस्तो समस्या हजुर त्यसको लागि रिफिलको लागि अथवा यसलाई मेन्टेनको लागि कसरी हुन्छ त्यसको लागि चाहिँ हजुरले गरिदिनु पऱ्यो भनेर मैले सिफारिस बुझाएको हो।
पुल बगायो, अर्को पुल चाहियो भनेर तपाईँले।
अनि त्यस पछाडि उहाँहरूले चाहिँ ठिक छ हामी हेर्छौँ हामी बनाइदिन्छौँ भने, तर 6 महिना पछाडि चाहिँ उहाँहरूले चाहिँ 9 महिना पछाडि चाहिँ यो बजेटको अभावले गर्दाखेरिमा यसपालि सम्भावना भएन, तपाईँले चाहिँ 1 वर्ष पर्खाउनु पर्ने भयो, वेट गर्नुपर्ने भयो भनिसकेपछि मैले चाहिँ अब त्यहाँ केही पनि हामीलाई छैन। पहिला तुइन थियो, तुइन पनि उहाँले उठाएर लानुभयो नेपाल सरकारले नै।
ए सरकारले नै तुइन उखल्यो।
त्यो
कारण के थियो भने प्रधानमन्त्री तत्कालका केपी शर्मा ओलीले अब चाहिँ तुइन राखिँदैन, विस्थापित गर्ने भनिसकेपछि उखलेको होला होइन?
हजुर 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 मैले उहाँलाई उखुल्ने बेला नि किनभने यो लो छ भरे कुनै पनि पुल समस्या भयो भने त्यसको अप्सनमा हुन्छ यता भन्दाखेरि उहाँले चाहिँ होइन यो किनभने झिनो भइसकेको हुन्छ, भरे एक्सिडेन्ट हुने अब घटनाहरू हुने खतरा हुन्छ, त्यसैले गर्दा हामीले निकाल्नुपर्छ भन्ने उहाँहरूले नै निकालेर लैजानु भयो।
ए त्यसपछि जुन 76को साउन भन्नुभयो होइन, यो बाढीले गर्दाखेरि यो पुल बगाइसकेपछि चाहिँ त्यस लगत्तै एकजना वृद्धको पनि यहाँ मृत्यु भयो नि त, वृद्ध।
हजुर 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 उहाँ चाहिँ अलिकति गाउँदेखि नै आउनुभएको रहेछ, किनभने अलिकति घुमेर जानु अलिकति समय लाग्ने, त्यसपछि उहाँ चाहिँ गाई बाख्रा खोल्नु जानुपर्ने, म यसैबाट म सक्छु भनेर चाहिँ उहाँ आउनुभएछ। आइसकेपछि बिचमा आइसकेपछि चाहिँ अलिक क्रस गर्नु नसकेपछि उहाँ चाहिँ तलपट्टि पर्नु भएछ।
ए अँ
तलपट्टि परिसकेपछि चाहिँ उहाँले निकै प्रयास गरेर त्यस्तै 4-5 मिनट त उहाँ झुन्डेरै आउनुभएछ। अनि त्यसपछि माथि फर्किनु नसकेपछि चाहिँ पहिला खुट्टाले छोड्यो, त्यसपछि हातले झुन्डिँदा झुन्डिँदा त्यसपछि छोडिदिनु भयो अनि बोकायो।
आउनुभयो, अँ थाक्नुभयो। ओहो
अनि त्यस पछाडि त्यतिखेर चाहिँ म पोखरामा थिएँ।
हजुर। अब सर तपाईँ यहाँ स्थानीयवासी सँगसँगै तपाईँको यहाँ रिसोर्ट पनि रहेछ सञ्चालनमा। यो पुल अगाडि तपाईँको रिसोर्ट थियो कि अथवा अहिले पनि सञ्चालित छ कि के छ, तपाईँलाई कतिको प्रभाव पारेको छ?
होइन, अब पुल मैले चाहिँ के थियो भने तुइन हुँदा नै सानो आफ्नो रिजोर्ट भन्नाले सानो केही गरौँ आफ्नो गाउँठाउँमा, केही यहाँको लोकलहरूलाई केही स्थानीयलाई केही रोजगार दिउँ भन्ने तरिकाले मैले सानो सुरु गरेको थिएँ। जब पुल भइसकेपछि मलाई अलिकति आवत जावत गर्न अलिकति सामानहरू लैजानु सहज पनि भयो, त्यसपछि मैले अलिकति ठुलो बनाएँ।
हजुर।
अनि त्यसपछि बनाउने केही मात्रै बनाउनु पाएको थिएँ। अनि त्यसपछि पुल गयो, त्यस पछाडि अहिले मेरो त्यत्तिकै लथालिङ्ग त्यत्तिकै नै छ भनौँ। मैले त्यति अब कुनै सामान लैजानु पनि सकेको छैन।
ओहो, एक त पुल पनि बगायो, अर्को कुरो कोरोनाले गर्दाखेरि पर्यटकहरू भनौँ आवत जावत गर्ने पनि।
हजुर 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 त्यसलाई एकदमै बाधा पुऱ्यायो। त्यसपछि मैले अहिले चाहिँ म पोखरातिर नै बस्छु मेन गरेर।
हजुर। अहिले ठ्याक्कै सर पारिपट्टि हजुरको गाउँको जुन समस्या के छ त्यहाँ स्थानीयवासीहरू यो जुन बेसी फाँटमा लगभग 15-20 घर होला कि कति छ त्यस्तो?
ठ्याक्कै तपाईँले 19 घर जति छ हाम्रो होइन।
ए अँ हजुर
तर के छ भने माथि चाहिँ यो चाहिँ बेसी घर हुनाले माथिको एउटै फ्यामिलीको भनौँ न दुई ठाउँ हुनाले माथि माथिको बच्चाहरूलाई के अरे त्यहाँ पढ्नुको लागि एकदमै असुविधा हुनाले माथिको बच्चाहरू नै सबै यो बेसीमा राखेर घरमा राखेर एउटा घरमा 6-7 वटा बच्चाहरू छन् पढ्नको लागि यहाँ सहज हुने हुनाले।
हजुर। ए
अब तपाईँको यहाँबाट यो चितवन महानगरपालिकाको 29 नम्बर वडा पर्छ, यो जुगाडी भन्ने ठाउँमा चाहिँ यहाँ बच्चाहरूलाई पिकअप गर्न आउँछ। एउटा चाहिँ प्राइभेट छ, एउटा चाहिँ कपिलास माविको सरकारी स्कुलबाट नै पिकअप गर्न आउँछ, यहाँ उठाउँछ।
गाडी आउँछ। ए
अनि मर्स्याङ्दी बोर्डिङ स्कुल गरेर कोही मर्स्याङ्दी बोर्डिङ स्कुल जान्छ मुगलिन, कोही यता जुगाडी गरेर यहीँ बाट मात्रै जाने 40-50 जना छन्। तर यहाँबाट धाउनुको लागि अलिक गाह्रो हुनेहरूलाई चाहिँ उतै नै अलिक सक्नेहरूले भनौँ न सम्भावना हुनेहरूले चाहिँ के गर्छन् कोठा लिएर यता गइरहेको छन्, नसक्नेहरूलाई चाहिँ यहीँबाट अहिले पनि घुमाएर लान्छन्।
ए
अनि मेन कुरो अहिले त घुमाएर लान्छ 1.5 घन्टा 2 घन्टा लागेर, तर पछि बर्खामा त त्यो पानी बढेर त्यो बाटो पनि हुँदैन, हिँड्ने बाटै हुँदैन, किनभने खोलाको तिरतिर जानुपर्ने हुन्छ। बाढीले रेडिसकेपछि पुरै पारा चट्टान छ, क्लिप छ, अनि त्यो सम्भव पनि छैन, त्यतिकै बस्नुपर्ने।
हजुर। त्यो हिसाबमा झन्डै 2-3 दर्जन विद्यार्थीहरू प्रभावित छन् होइन?
हजुर, प्रत्यक्ष दुई तिन दुई
कतिपय त पढ्न जान छोडेको पनि हालत छ, त्यस्तो स्थिति छ।
छ धेरै बच्चाहरू के अरे, किनभने हिँडालेर लानु नसकिने, अलिकति लैजाँदा पनि त्यो बाटोमा खोलाको तिरतिर जानुपर्ने खतराको हुनाले पनि उहाँहरूले चाहिँ अब बरु बच्चा बरु त्यो खतराभन्दा लैजानुभन्दा बरु नपढाउने भनेर पनि राखिराखेको पनि छ।
हजुर हजुर। अहिले जुन जिप लाइन छ, यो चाहिँ जिप लाइन तपाईँ आफ्नै पहलमा खडा गर्नुभयो कि के छ?
हजुर, मेरो आफ्नै आफ्नै पर्सनल मैले आफै हजुर, किनेर नै ल्याएर मैले फिट गरेका हुँ।
व्यक्तिगत? ए
यो केबल चाहिँ मैले यहीँ किनेको, प्रायः जस्तो हार्नेसहरू यो जुन पुली भन्छ त्यो चाहिँ मैले फ्रान्सबाट बोकेको।
ए उहाँदेखि ल्याउनु भयो।
हजुर,
अहिले तपाईँले स्थानीयवासीहरूलाई पनि सेवा प्रदान गर्दै हुनुहुन्छ कि के छ यहीबाट आवत जावत गर्ने?
होइन, मैले अब अलिकति सम्भावना हुने यङ जेनेरेसन अब सक्ने खालकोहरूलाई चाहिँ यहीँबाट तार्दैछौँ, तर रासनहरू जति ल्याउनु बोक्नुपर्ने सामानहरू चिजहरू चाहिँ मैले यहीँबाट तारिदिन्छु।
ए
जिप लाइनमा हालेर एउटा मसँग एउटा ह्यामेक जस्तो नेट जाली छ, त्यसमा हालेर पुली हाल्ने, पारी पिकअप गर्ने, वारीबाट चाहिँ पठाइदिने गर्छौँ।
ए ओहो
अनि कुनै अब तपाईँको कुनै यस्तो खालको इमर्जेन्सी पऱ्यो भने अर्जेन्टको लागि मैले राफ पनि राखेको छु। मैले राफ पनि दसैँ तिहारको लागि त मैले राफ पनि तारिदिएको थिएन, किन अनि अलिकति किनभने त्यो राफ तार्नुको लागि एटलिस्ट दुईजना चाहिँ राखिराख्नु पर्ने हुन्छ।
हजुर हजुर,
अब मैले त्यो अब राफ पनि दिने, मैले सबै उहाँहरूलाई सेलरी भत्ता अब एलाउन्स दिएर आउने हुन्छ।
दिनुपर्ने हुन्छ।
त्यसले गर्दा मैले अलिक नसक्ने हुनाले मैले यहाँ दुई तिनजना बिमारी डेलिभरी, त्यस पछाडि तपाईँको प्यारालाइसिस भएर के अरे के भन्छ यो ब्लड प्रेसर भएर ढलेको तिन चारजना त मैले डुङ्गामा राति राति पनि तारिदिएँ, डुङ्गा फुकेर राति पनि तारिदिएँ म यहाँ हुँदाखेरिमा चाहिँ।
हजुर। यो पुल बगाइसकेपछि भनौँ अथवा विगतमा तुइनकै कारणले कस्ता कस्ता समस्या, कस्ता कस्ता दुर्घटनाहरू सामना गर्नु परेको छ सर, त्यस्तो केही सम्झनाहरू?
अब पहिला चाहिँ अब काठकै डुङ्गा गर्दा मैले थाहा हुँदा म 2035 सालमा जन्म हो होइन।
हजुर।
त्यस पछाडि मैले जब थाहा पाउने भइसकेपछि तिन चारवटा घटना भयो। तिन चारवटा घटनामा दुईजना त के अरे एकैचोटि एक एकजना गरेर चारजना त इन्द्रदेवी माथि जुन स्कुल छ उहाँ पढाउने टिचरहरू भनौँ मास्टरहरू नै मर्नुभयो।
ए डुङ्गा दुर्घटनामा?
अनि त्यो डुङ्गा दुर्घटना भएर।
ओहो
अनि त्यस पछाडि त्यो अब यहाँको लोकलहरू त धेरै नै भनौँ लगभग 7-8 जना नै मर्नुभयो होला काठको डुङ्गाबाट।
हजुर।
अनि त्यस पछाडि जब काठको डुङ्गालाई बिस्तारै काठको डुङ्गा पछि तुइन आयो, तुइन आएपछि नि धेरैचोटि मान्छे त के अरे मानवीय क्षति त भएन, तर दिनैभरि बिचमा अड्किएर अनि तपाईँको मुगलिनबाट पुलिसहरू नसकेर कुरिन्टारबाट सशस्त्र आएर रेस्क्यु पनि गरेर निकाल्नेछ।
ए
म चाहिँ त्यतिखेर विदेशतिर थिएँ।
ए
अनि त्यो तुइनले पनि धेरै नै दुःख पाइयो,
तपाईँकै अनुभवमा पनि 12-15 जना मान्छेहरूले ज्यान गुमाए यहाँ विगतदेखि होइन, र तुइनमा कतिपय अड्के दुर्घटना भयो, के भयो कसो भयो।
गुमाए विगतमा।
अहिले यो जुन झोलुङ्गे पुल बगाइसकेपछि एकजना वृद्धको पनि होइन बेपत्ता हुनुभयो, उहाँ निधन भयो, के भयो, जे होस् अहिलेसम्म पत्ता लागेको छैन भन्ने सुनियो।
हजुर, पत्ता लागेन। हामीले कति 15 दिनसम्म चाहिँ उहाँको लागि हामीले खोलाको तिरतिर खोलामा म चाहिँ एउटा राफ्टिङ व्यवसायी पनि हुनाले मैले कायक लिएर राफ्ट लिएर पनि खोज्यौँ, तर त्यो फुल्ली हाई वाटर त्यतिखेर साउनको बेलामा
भेटिएन, सम्भव भएन।
कुनै पत्ता लगाउन सकिएन सम्भव। हजुर,
अब अन्त्यमा जुन तपाईँको गाउँघरको समस्यादेखि लिएर विगतको अनुभवदेखि लिएर तपाईँको पर्यटन व्यवसायमा असर परेकोदेखि लिएर तपाईँले गरेका पहल कदमीको विषयमा बताइदिनु भयो, धन्यवाद छ सर। तर अन्त्यमा चाहिँ अब के भन्नुहुन्छ सरकारलाई, सम्बन्धित निकायलाई, तपाईँको धारणा एउटा सचेत नागरिक यहाँ स्थानीय युवा लगायत पर्यटन व्यवसायी भएको हिसाबले पनि भनाइ के छ?
म चाहिँ के भन्छु भने अब नेपाल सरकारलाई अथवा अहिलेको जो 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 जहाँ जहाँ सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरूले चाहिँ किनभने यो आफ्नो आफ्नो सम्झेर जति यहाँको जनताले जति शास्ति खेपिरहेको छ, कति भोगिरहेको छ, त्यो उहाँहरूको पनि आफ्नो ठाउँमा त्यो परिदिएको भयो भने कस्तो हुन्थ्यो, एउटा त्यो सोचेर यस समयमा नै यो के अरे यो आएर निर्माण गरिदिएदेखि यो आउने अब यो तपाईँको 3-4 महिनाभन्दा सायद लाग्दैन होला झोलुङ्गे पुल। यो आउने 79 भनौँ न 78 त अब लगभग 4 महिना 5 महिना पछाडि अब त्यस पछाडि बर्खा सुरु हुन्छ।
बनाउन फेरि बर्खा सुरु हुन्छ।
बर्खा सुरु हुने बित्तिकै यहाँ सम्भावना छैन, किनभने हरेक चिजहरू हरेक मेटेरियलहरू भनौँ न अब यताबाट पारी तार्नुपर्ने हुन्छ, सिमेन्टीदेखि लिएर अब केबलहरू तार्नुलाई चाहिँ सम्भावनै छैन। तपाईँको गर्ने भनेको वैशाखको एन्डसम्म मात्रै हो, त्यसपछि जेठ लागिसकेपछि त सम्भावना हुँदैन। यो पिरियडमा नै सम्पन्न गरिदियो भनेदेखि त्यसको लागि हामीले के गर्नुपर्ने सम्बन्धित अब गाउँबाट अब यो स्थानीयबाट स्थानीयले के गर्नुपर्ने त्यसको लागि हामी तत्पर छौँ र उहाँहरूले यति आएर गरिदियो भने सहयोग गर्ने के गर्नुपर्ने, यहाँको स्थानीय लाग्नुपर्ने अथवा कामै गरिदिनुपर्छ भने हामी तयार छौँ।
हजुर हुन्छ है त, समय संवादको लागि धन्यवाद सर।
हुन्छ, धन्यवाद।
हस् हस्।